साथीहरू, भ्लग पनि कसरी बनाउनु हो, मोबाइलहरू समाइदिने मान्छे नै नभएर मैले भ्लग चाहिँ बन्द गरेको थिएँ। फेरि पनि आज चाहिँ मैले फेरि भ्लग सुरु गरेको छ, किनभने आज चाहिँ मेरो दिदी आउनु भएको छ नि त। अनि आज चाहिँ म दिदीसँग हल्का होइन घुम्न चाहिँ होइन, यहीँ माथि रुमको बाहिर घरमाथिसम्म मात्रै जाने हो। अनि मेरो आज चाहिँ आउटफिट यस्तो छ साथीहरू, कस्तो लाग्यो? अब हामी चाहिँ घुम्न निक्लिए साथीहरू। अनि यहाँ चाहिँ दिदी भेना हुनुहुन्छ। मेरो भेना चाहिँ मलाई 2 महिना पछाडि भेट्नु हुँदैछ। अस्ति म नेपालबाट आएर मलाई निल जानुभएको थियो एयरपोर्टमा होइन, अनि त्यहाँदेखि चाहिँ भेट पनि भएको थिएन। अनि आज आउनुभएको रहेछ भेना भेट्नको लागि। अनि आज चाहिँ म जाँदैछु यही घरमाथितिर है, धेरै घुम्न त होइन, किनभने टाढा जाने समय नै छैन अहिले। आज 4 बजिसक्यो होइन।
त्यही पनि टिप्ने अनि भ्लग पनि बनाउने।
अनि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो भन्नु होला। यी दिदी र म चाहिँ लाग्यौँ है त। अनि यहाँ चाहिँ हामी एकदम इन्जोय गरिरहेको छौँ गाडीमा। भेनाले गाना पनि लगाइदिनु भएको छ टक्कसँग होइन, ठिक्क। अनि स्लोली ड्राइभमा चाहिँ चल्दैछौँ।
म चाहिँ जेठी सासु अरे क्या फेरि।
साथीहरू, बाहिरपट्टिको चाहिँ यस्तो छ काको पेत्रिया हेर्नुहोस् है।
उपरको बाटो हिँड न, इरेनीको बाटो, इरेनीको उपरवाला रास्ता, दुकान के रास्ता से चाहिँ।
बाहिरपट्टि चाहिँ यो चाहिँ बाहिरपट्टि हो। अब चाहिँ हामी ठ्याक्कै पूर्वतर्फ लाग्दैछौँ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो होला भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि हेर्नु न, गाडीमा चाहिँ गाना बजेको देखेर दिदी चाहिँ खतरा डान्स गर्नुहुँदैछ यता।
रातो रातो गालामा आउँदैन।
साथीहरू, यस्तो देख्दा चाहिँ कस्तो लाग्छ भने म नेपालमै छु जस्तो फिल हुन्छ कि, किनभने यहाँ चाहिँ जङ्गल होइन, हरियाली एकदम होइन। अनि यहाँ चाहिँ एकदम आरुको फुलहरू फुलिरहेको छ, फुलको बगानहरू यस्तो यस्तोहरू देख्छ। यस्तो लाग्दा चाहिँ लाग्दैछ कि म नेपालमै छु, म विदेश होइन जस्तो लाग्छ कि। यहाँको मनोरञ्जन होइन, यति जङ्गलहरू हरियाली, आमामा कसलाई चाहिँ मन पर्दैन होला र हौ यस्तो चाहिँ होइन।
यो लैजाऊ न।
अनि दिदी चाहिँ एकदम इन्जोय रोमान्टिक खालको हुनुहुन्छ।
अब यही बस्ने है त।
हेर्नु न, डान्स गर्दा गर्दा उहाँ चाहिँ थाकिसक्नु भयो अरे है।
मेरो प्रशंसा गर, thank you.
साथीहरू, मेरो भेनाले चाहिँ गाडी त्यहाँनिर पार्क गरिसक्नु भएको छ। अनि यहाँ दिदी चाहिँ साग टिप्न थालिसक्नु भयो। यो साग चाहिँ यहाँ देखाउनु न साग, यो साग चाहिँ साइप्रसको खोइ के भन्दो रहेछ, स्टोरकिया हो कि के भन्दो रहेछ होइन।
यहाँ दामी छ क्या यहाँ पनि।
साइप्रसमा चाहिँ मलाई नेपालमा चाहिँ थाहा छैन यो के भन्छ भने, नेपालमा चाहिँ पाउँछ पाउँदैन थाहा छैन, किनभने मैले यहीँ आएर नै सिकेको हो खानालाई।
म जाउँ।
मैले त खाना पनि सिकेको थिएन, दिदीले सिकाउनु भएको। अनि दिदीले खुलाउनु खुलाउनु भएर होइन, अहिले चाहिँ मेरो पनि एकदमै फेभरेट भइसक्यो। साथीहरू, कस्तो लाग्यो? दिदीलाई भेट्नु पऱ्यो भनेर एकदम खुत्रुक खुत्रुक हिँडिरहेको थिएँ होइन, म चिप्ली पनि रहेको छु। अनि म झन् लड्दा लड्दा जस्तो पनि भइरहेको छ, यस्तो यस्तो माथि माथि होइन, यस्तो गरेर हिँड्दैछु।
यो हेर त फुल यति राम्रो फुलेछ।
यहाँ चाहिँ हेर्नु न है, साइप्रसको साग टिप्नको लागि यहाँसम्म हामी चाहिँ आएको। ल भयो भयो।